प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा आफूले नेपालको शीर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने स्पष्ट पारेका छन्। महासभामा उठाइने विषयमा सोमबार प्रतिनिधि सभालाई जानकारी गराउँदै उनले राष्ट्रसङ्घको बडापत्रको पालना गर्दै अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र अरूको हस्तक्षेप पनि स्वीकार नगर्ने नेपालको नीतिबारे स्पष्ट गराउने जनाएका हुन्। नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषयहरू राख्ने जनाएका छन्। विकास र समृद्धिको यात्रामा हाम्रो प्रयासमा अपुग भएका विषयमा विश्वसँग हातेमालो कसरी गर्ने भन्ने विषय राष्ट्रसङ्घमा राखिनेछ। प्रधानमन्त्री ओलीले भने, नेपाल असल छिमेकी सम्बन्ध राख्न चाहन्छ, क्षुद्र र जाली छिमेकी होइन। हामी पनि छिमेकीप्रति त्यस्तै व्यवहार गर्छौँ। छैन कसैसँग शत्रुता, छ सबैसँग मित्रता भन्ने हाम्रो सोच हुनेछ। प्रधानमन्त्री ओलीले आफूहरूले देश र जनताको लागि राजनीति गर्ने तथा आजका लागि र त्योभन्दा बढी भोलिका लागि राजनीति गर्ने भएकाले यसका तथ्यहरूलाई मनन गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने प्रश्न गरे। ओलीले महासभामा फ्युचर समिटमा सम्बोधन गर्ने मानव जाति र धरतीको सुरक्षा, हिमाल र समुद्रको इकोसिस्टमबारे नेपालको दृष्टिकोण प्रस्तुत गर्ने अवगत गराउँदै हिमाल पग्लिएर समुद्रको सतह वृद्धि भएको बताए। उनले अमेरिकामा रहँदा न्युयोर्क स्थित कोलम्बिया विश्वविद्यालय र बोस्टन स्थित हार्वर्ड विश्वविद्यालयमा पनि सम्बोधन गरी आफूहरूले रोजेर ल्याएको लोकतान्त्रिक प्रतिस्पर्धाको प्रणालीबारे प्राज्ञिक दृष्टिकोण राख्ने प्रश्न गरे।
आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता। नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन। असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। म यहाँका केही आन्तरिक प्रवृत्तिहरू होलान्, थुप्रै साथीहरूले उठाउनु भएको छ आन्तरिक प्रवृत्तिहरूको बारेमा। हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार, यस्ता विषयहरूलाई त्यहाँ लगेर छरिने छैन। त्यहाँ राष्ट्रका विषयहरू, राष्ट्रका कुराहरू, राष्ट्रका समस्याहरू, राष्ट्रका चुनौतीहरू, राष्ट्रका अभिभाराहरू यसमा केन्द्रित भएर त्यहाँ छलफल गरिनेछ।